पार्टी कार्यालय सानेपामा आज बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक सम्पन्न। काङ्ग्रेस नेता रमेश लेखक भन्छन्, परिस्थिति सुनिश्चित र परिपक्व नभइसकेको भए पनि आवश्यकता परे वैकल्पिक नेतृत्व लिन काङ्ग्रेस तयार छ। दुई दिने राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज बङ्गलादेश प्रस्थान। भ्रमणका क्रममा नेपाल र बङ्गलादेशबीच 4 समझदारी पत्रमा हस्ताक्षर हुने। यस्तै बङ्गलादेशी समकक्षी मोहम्मद अब्दुल हमिदसँग विभिन्न द्विपक्षीय विषयमा कुराकानी, बङ्गलादेशको शहीद स्मारिका भ्रमण र ढाकास्थित नेपाली दूतावास भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग भेट गर्ने कार्यसूची। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड र सिडको निष्कर्ष सुझाव र कार्यान्वयन अवस्था सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी विराटनगरमा सम्पन्न। सिड कार्यान्वयनको पक्षमा स्थानीय सरकार, स्थानीय निकाय र सरकारबीच स्थिति र अवस्था के छ भनेर बुझ्न र सिडबारे थप जानकारी दिन कार्यक्रम आयोजना गरिएको राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालकी अध्यक्ष प्रतिमा गुरुङको भनाई। आज थप 150 जनामा कोरोना सङ्क्रमण देखिएसँगै देशभर कुल कोरोना सङ्क्रमितको सङ्ख्या 2,76,056। पछिल्लो 24 घण्टामा 99 जना कोरोना मुक्त भएसँगै कोरोना सङ्क्रमणबाट मुक्त हुनेको सङ्ख्या 2,72,020। सामुदायिक रेडियोहरू सामाजिक रूपान्तरणको लागि नभई राजनीतिक पार्टीको प्रतिस्पर्धाको निम्ति स्थापना भइरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको आरोप। सामुदायिक रेडियोहरू समुदायको निम्ति भन्दा पनि पार्टी र नेताहरूको चुनावी प्रचार प्रसारको माध्यम बनेकाले विकृति, विसङ्गति र अराजक शैलीलाई नियन्त्रण गर्नका लागि नियमन आवश्यक रहेको उनको भनाइ। संसदीय समितिले गर्ने अनुगमन प्रभावकारी नभएको भन्दै स्वरूप फेर्नुपर्नेमा सांसदहरूले दिए जोड। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिको चालु र आर्थिक कार्यक्रमको सम्बन्धमा छलफल गर्दै सांसदहरूले परम्परागत रूपले गरिने अनुगमनले सम्बन्धित निकायको कार्य सम्पादनमा खासै फरक नपरेकाले औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले अनुगमन गरी वास्तविक तथ्य पत्ता लगाउनु पर्ने दिए सुझाव। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउनका निम्ति महानगरीय ट्राफिक प्रहरी महाशाखाले सुरु गर्यो ट्राफिक स्वयंसेवक परिचालन। राष्ट्रिय सेवा दलका 50, ट्रिनिटी कलेज र मेधावी कलेजका 45 जना गरी 95 जना विद्यार्थीहरूलाई स्वयंसेवक सम्बन्धी प्रशिक्षण दिई सवारी तथा पैदल यात्रीको चाप हुने विभिन्न जक्सन, आकाशी पुल र जेब्रा क्रसिङमा 10 दिनसम्मका लागि परिचालन गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले दिए जानकारी। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना र नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहबीच आज शिष्टाचार भेटवार्ता। भेटमा तिमल्सिनाले दुई देशको सरकार र संसदबीचको सम्बन्धलाई अझ मजबुत र फलदायी बनाउन नवनियुक्त राजदूतको कार्यकाल सफल हुने विश्वास व्यक्त। यस्तै दुई देशको संसदीय सहकार्यलाई बढाउनका लागि छिट्टै भ्रमण तथा अनुगमन आदान प्रदान हुने राजदूत शाहको विश्वास। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न संसदीय समितिका सदस्यहरूले 7वटा प्रदेशको अध्ययन भ्रमण गर्ने। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा समिति गठन गरी बजेटबारे अध्ययन गर्न पठाउने गर्यो निर्णय। पाण्डे नेतृत्वको टोलीले प्रदेश 1, 2, बागमती र गण्डकी तथा कार्की नेतृत्वको टोलीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अध्ययन गर्ने। भारतमा सङ्क्रमण बढिरहेकाले नेपालमा पनि बढ्न सक्ने जोखिमलाई दृष्टिगत गर्दै सङ्क्रमणको रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका सबै कार्यालयलाई दियो निर्देशन। निर्देशन अनुसार 7वटा प्रदेश स्वास्थ्य निर्देशनालय, सङ्घीय प्रादेशिक अस्पताल, स्वास्थ्य सङ्घ संस्था, सबै जिल्लास्थित स्वास्थ्य कार्यालय र भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा ज्वरो आएका यात्रुको मलेरियाको आरडीए परीक्षण गर्न र कोभिड-19को एन्टिजेन परीक्षण गरिनुपर्ने अनिवार्य। म्यानमारमा पक्राउ परेका बीबीसीका पत्रकार आङ थुरा 3 दिनपछि रिहा। गत माघ 19मा सैनिक कुप भएसँगै म्यानमारका 5 सञ्चार माध्यमको अनुमति खारेज, 40 पत्रकार पक्राउ। कोभिड विरुद्धको अक्सफोर्ड आस्ट्राजेनेकाको खोप बहुप्रतीक्षित अमेरिकी परीक्षणमा सुरक्षित र प्रभावकारी प्रमाणित। अमेरिका, चिली र पेरुका 32,000 भन्दा बढी स्वयंसेवकमा गरिएको परीक्षणमा खोप पाइयो लक्षणयुक्त कोभिड रोक्न 79% प्रभावकारी। खोपले रगत जम्ने जोखिम पनि नदेखेको र गम्भीर बिरामी हुन रोक्ने 100% प्रभावकारी पाइएको परीक्षणको निष्कर्ष। उच्च प्रदर्शनसहित थ्री नेसन्स कपको उपाधि जित्ने नेपाली फुटबल टोलीको लक्ष्य। प्रतियोगिता सुरु हुन एक दिन अघिसम्म पनि खेल्ने खेलाडीको अन्तिम नावली सार्वजनिक गर्न नसकेको एन्फाले तत्कालका लागि किरण चेम्जोङलाई दियो कप्तानको जिम्मेवारी। ललितपुर मेयर महिला क्रिकेट च्याम्पियनसिपको उद्घाटन खेलमा एपीएफ र प्रदेशको टोली भिड्ने। चैत 21 गतेबाट सुरु हुने च्याम्पियनसिपका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आज सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो दिनको दोस्रो खेल सुदूरपश्चिम प्रदेश र ललितपुर मेयर 11 बीच हुने। नेपाली राष्ट्रिय फुटबल टोलीले अब नयाँ जर्सी प्रयोग गर्ने। अखिल नेपाल फुटबल सङ्घ एन्फा र केल्मीबीच सम्झौता समाप्त भएसँगै खुला प्रतिस्पर्धा मार्फत गरेको पोसाक निर्माण आह्वानमा एन्फाको रोजाइमा केटिएम सिटी पर्न सफल। केटिएम सिटीको जर्सी नेपालले मङ्गलबारदेखि सुरु हुने थ्री नेसन्स कपबाट प्रयोग गर्ने। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुनेछौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुन्छ। कोशी अनलाइन हेर्दै गर्नुहोला।